नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नयाँ संविधान संशोधन प्रस्ताव दर्तापछि उत्पन्न परिस्थितिबारे छलफल गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको छ। बैठक अपराह्न 3 बजेपछि बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। संविधान संशोधनको लागि सरकारले दर्ता गरेको पछिल्लो संशोधन प्रस्ताव पनि मधेस केन्द्रित दल र प्रमुख प्रतिपक्षी एमाले अस्वीकार गरेपछि अब कसरी अघि बढ्ने भन्नेबारे छलफल गर्न माओवादी केन्द्रले बैठक बोलाएको हो। असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याएर स्थानीय तह निर्वाचन सम्पन्न गर्ने उपायबारे बैठकमा छलफल हुने प्रवक्ता भूषालले बताउनुभयो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले मधेसी मोर्चासँग सल्लाह गरेर संविधान संशोधन प्रस्ताव तयार पारेको बताए पनि सकारात्मक प्रतिक्रिया प्राप्त नभएपछि राजनीतिक अन्यल बढ्ने संकेत देखिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले विगतका सहमतिबाट पछि हट्दै सरकारले नयाँ संविधान संशोधन प्रस्ताव दर्ता गरेको आरोप लगाएको छ। सरकारसँग औपचारिक तथा अनौपचारिक छलफलमा भएका सहमति विपरीत संशोधन प्रस्ताव आएको भन्दै मोर्चाले त्यसलाई स्वीकार गर्न नसकिने जनाएको हो। राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले भाषा, नागरिकता र सीमाङ्कन आयोगको विषयमा प्रधानमन्त्रीसँग भएको सहमति विपरीत संशोधन प्रस्ताव दर्ता गरिएको बताउनुभयो। उहाँले छलफलका क्रममा भएका सहमति संशोधन प्रस्तावमा नराखेर सरकार विगतमा भन्दा पनि पछि हटेको आरोप लगाउनुभयो। नेपाली पछि धेरै जनसंख्याले बोल्ने भाषालाई प्रदेश भाषा बनाउने र अङ्गीकृत नागरिकलाई प्रधानमन्त्री र राष्ट्रपति बाहेकका पदमा अवसर दिने यसअघि भएका सहमतिबाट सरकार पछि हटेको उहाँले बताउनुभयो। स्थानीय प्रकृतिको सीमाङ्कन आयोग बनाउने मोर्चाको प्रस्तावमा सहमति जनाएका प्रधानमन्त्रीले संशोधनको प्रक्रिया सुरु गर्ने मात्र कुरा उल्लेख गरेर धोका दिएको झाको आरोप छ। यता प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार चक्रपाणी खनालले भने सहमति अनुसार नै संविधान संशोधन प्रस्ताव दर्ता गरेको प्रतिक्रिया दिनुभएको छ। उहाँले निर्धारित मितिमै स्थानीय तहको निर्वाचन हुने भन्दै निर्णयमा पुनर्विचार गर्न मधेसी मोर्चालाई आग्रह समेत गर्नुभयो। रेडियो कान्तिपुरसँग खनालले भन्नुभयो, निर्वाचन सार्ने उद्देश्यले मोर्चा संशोधनको विपक्षमा उभिएको देखियो। सरकार निर्धारित मितिमा निर्वाचन गराउने निर्णयबाट पछि हट्ने छैन। एमाले र मोर्चासँगको लामो छलफलपछि नयाँ संशोधन दर्ता गरिएको भन्दै खनालले सरकारले प्रस्तावमा सहमति जुटाउन थप प्रयास गर्ने उल्लेख गर्नुभयो। नेपाली कंग्रेसको स्थानीय तह निर्वाचन परिचालन समितिले आज 2 नम्बर प्रदेश अन्तर्गतका पार्टीका सांसद, जिल्ला सभापति र केन्द्रीय समितिसँग छलफल गर्दैछ। आन्दोलनरत मधेसी मोर्चाको प्रभाव रहेको भनिएको सो क्षेत्रमा स्थानीय निर्वाचन र सुरक्षाका विषयमा कंग्रेसले आफ्ना सांसद र जिल्ला सभापतिसँग सामूहिक छलफल गर्न लागेको हो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा अपराह्न बस्ने बैठकमा 2 नम्बर प्रदेशका जिल्लामा पार्टीको अवस्था र निर्वाचन रणनीति तय गर्ने विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। यसैबीच कंग्रेसले जनकपुरमा आज गर्ने भनिएको आमसभा स्थगित गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सप्तरीको कञ्चन रूपमा ट्रिपरको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। को 1 ख 5648 नम्बरको ट्रिपरको ठक्करबाट ना 45 प 5726 नम्बरको मोटरसाइकलका चालक उदयपुर बेलटार बसाहा नगरपालिका 6 का 20 वर्षीय गुणराज तामाङको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते बसाहा 7 का पर्वत राईलाई उपचारका लागि विराटनगर स्थित गोल्डेन अस्पतालमा लगिएको छ। ट्रिपर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्यतया आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्यभेगका केही स्थानमा क्षणिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।